यति ठुलो क्यान्डल त यो पुरा र्यालीमा आएको थिएन क्या, होइन? हेर्नु त, यो पुरा र्यालीमा यति ठुलो क्यान्डल छ, होइन? जहिले पनि म भन्ने गर्छु, बिग बिग क्यान्डलले कहिले पनि बाइङ जेनेरेट गर्दैन अथवा बाइङ हो भनेर बुझ्नु भएन त्यो क्यान्डललाई, किनभने बिग मनीले बिग क्यान्डलमा जहिले पनि सेल गरिरहेको हुन्छ, होइन? किनभने बिग क्यान्डल कहाँ बनिरहेको हुन्छ? सप्लाईमा बनिरहेको हुन्छ। सप्लाईमा उसले हामीलाई के देखाउँछ? बाई देखाउँछ। बाई देखाएर के गर्छ? ऊ बेचिरहेको हुन्छ, होइन? सिम्पल। अब यति ठुलो सेलिङ जोन छ, यो सेलिङ जोनमा नकिन्नु, होइन, भनेर सजेस्ट गरेर हुन्छौँ हामी। ओहो, यत्रो सेलिङ जोन छ, गइहाल्छ नि माथि, यो फेरि स्टक आज 800 छ, भोलि 1000 पुऱ्याउँछु भनेको छ, किन्छु भनेर किन्नुहुन्छ, अनि फेरि पनि ट्र्यापमा पर्नुहुन्छ क्या, होइन? यो एरियामा हुँदा यो ब्रेकआउट किन्ने होइन, यो क्यान्डल ट्र्याप हो भनेर मेरो पहिलाको भिडियो पनि डिएचएलमा छ होला, एकचोटि हेर्नु है। यसलाई कसरी हुन्छ तपाईँले क्यास गर्नु, स्टप लसै गरेर पनि क्यास गर्नु, ब्रेक इभनै गरेर क्यास गर्नु भनेर भनेको थिएँ पहिला, होइन? अब यसको अहिलेको लागि टार्गेट भनेको यो रेन्ज हो क्या पुरा, होइन? यो तलको रेन्ज हो, होइन? अब यो रेन्ज कहिले आउँछ भन्ने मात्रै कुरा हो, तर आउन त आउँछ, होइन? हजुरहरूले के गर्नु पर्यो भने अहिले हजुरसँग अझै पनि पोजिसन छ भने यसलाई अझै पनि क्यास गर्नुहोस्। हजुरलाई यही स्टक चाहिन्छ भने यसलाई अर्को 100 रुपियाँ तल कुर्नुहोस्, तर अहिलेको लागि चाहिँ यसबाट आउट हुनुहोस् है।